हिरागाना おबाट सुरु हुने 50 शब्दहरू। ओन्ना नो हितो, ओन्ना नो हितो। ओन्ना नो हितो भनेको महिला अथवा केटी मान्छे। ओन्ना नो हितो। ओतोको नो हितो, ओतोको नो हितो। ओतोको नो हितो भनेको पुरुष अथवा केटा मान्छे। ओतोको नो हितो। ओन्दो, ओन्दो। ओन्दो भनेको तापक्रम। ओन्दो। ओङ्गाकु, ओङ्गाकु। ओङ्गाकु भनेको सङ्गीत। ओङ्गाकु। ओया, ओया। ओया भनेको आमा बुवा अथवा मातापिता। ओया। ओमोच्या, ओमोच्या। ओमोच्या भनेको खेलौना। ओमोच्या। ओमोसिरोई, ओमोसिरोई। ओमोसिरोई भनेको रमाइलो। ओमोसिरोई। ओमोसा, ओमोसा। ओमोसा भनेको तौल। ओमोसा। ओमौ, ओमौ। ओमौ भनेको केही कुराको बारेमा सोच्नु अथवा केही जस्तो लाग्नु। ओमौ। ओमोइदे, ओमोइदे। ओमोइदे भनेको यादहरू। ओमोइदे। ओमोई, ओमोई। ओमोई भनेको गरुङ्गो, भारी। ओमोई। ओबी, ओबी। जापानिज किमोनो अथवा युकातामा लाउने पेटीलाई ओबी भनिन्छ। ओबी। ओबोएरु, ओबोएरु। ओबोएरु भनेको याद गर्नु। ओबोएरु। ओबाके, ओबाके। ओबाके भनेको भूत। ओबाके। ओनेगाई, ओनेगाई। ओनेगाई भनेको अनुरोध गर्नु। ओनेगाई सिमास। ओनाजी, ओनाजी। ओनाजी भनेको उस्तै, एउटै। ओनाजी। ओदोरु, ओदोरु। ओदोरु भनेको नाच्नु। ओदोरु। ओतोना, ओतोना। ओतोना भनेको वयस्क मान्छे अथवा ठुलो मान्छे। ओतोना। ओतोतोई, ओतोतोई। ओतोतोई भनेको हिजो छाडी अस्तिको दिन। ओतोतोई। ओतोउतो, ओतोउतो। ओतोउतो भनेको भाइ। ओतोउतो। ओतो, ओतो। ओतो भनेको आवाज। ओतो। ओसोई, ओसोई। ओसोई भनेको ढिलो। ओसोई। ओसु, ओसु। कुनै सामान अथवा ढोका अथवा केही चिज ठेल्नुलाई ओसु भनिन्छ। ओसु। ओसिएरु, ओसिएरु। ओसिएरु भनेको सिकाउनु। ओसिएरु। ओकोरु, ओकोरु। ओकोरु भनेको रिसाउनु, गाली गर्नु। ओकोरु। ओकुरु, ओकुरु। ओकुरु भनेको पठाउनु, केही सामान पठाउनु, चिठी पठाउनु अथवा मेल पठाउनु। ओकुरु। ओनिगिरी, ओनिगिरी। ओनिगिरी भनेको भातलाई विभिन्न आकार डल्लो जस्तो बनाएर बनाइने एक किसिमको खानेकुरा हो। यी ओनिगिरीहरू विभिन्न स्वादमा पाइन्छन्। ओकासी, ओकासी। ओकासी भनेको अनौठो, नमिलेको। आफूले केही कुरा देख्दा अथवा सुन्दाखेरि नमिलेको जस्तो लाग्यो भने ओकासी देस्ने भनिन्छ। ओकासी। ओमोजी, ओमोजी। ओमोजी भनेको ठुलो अक्षर।
यो चाहिँ विशेष गरी अङ्ग्रेजीबाट लेख्दाखेरि ठुलो अक्षर लेख्नु पर्यो भने ओ मोजी देशका भनेर भनिन्छ। ओ मोजी। ओकिसा, ओकिसा, ओकिसा भनेको आकार। ओकिसा। ओकी, ओकी, ओकी भनेको ठुलो। ओकी। ओइ, ओइ, ओइ भनेको धेरै। ओइ। ओसिक्को, ओसिक्को, ओसिक्को भनेको पिसाब। स्कुल अथवा काम गर्ने ठाउँमा चाहिँ ओत्याराई भनेर टोयलेट जाने गरिन्छ, तर हस्पिटलमा चेक जाँच गर्ने बेलामा चाहिँ सामान्य रूपमै ओसिक्को भन्ने शब्द प्रयोग गरिन्छ। ओसिक्को। ओसारा, ओसारा, ओसारा भनेको थालबटुका भाँडाकुँडा। ओसारा। ओइसी, ओइसी, ओइसी भनेको मिठो, स्वादिष्ट। ओइसी। ओकिरु, ओकिरु, ओकिरु भनेको उठ्नु। ओकिरु। ओकु, ओकु, ओकु भनेको केही सामान अथवा चिजबिज राख्नु। ओकु। ओतोसान, ओतोसान अरू कसैको बुवाको बारेमा भन्नुपर्दा ओतोसान प्रयोग गरिन्छ। ओतोसान। ओकासान, ओकासान अरू कसैको आमाको बारेमा सोध्नु पर्दाखेरि ओकासान भनिन्छ। ओकासान। ओखावारी, ओखावारी, ओखावारी भनेको थप। केही खानेकुरा अथवा पिउने कुरा थप्नु पर्यो भने ओखावारी खुदासाई भनेर थप खाना अथवा थप खानेकुरा मागिन्छ। ओखावारी। ओस्याबेरी, ओस्याबेरी, ओस्याबेरी भनेको गफ गर्नु। ओस्याबेरी। ओसु, ओसु, ओसु भनेको जनावरको भाले। ओसु। ओचिरु, ओचिरु, ओचिरु भनेको खस्नु अथवा झर्नु। यो चाहिँ झार्नु नभइकन, खसाउनु नभइकन आफै खस्नुलाई ओचिरु भनिन्छ अथवा आफै झर्नुलाई ओचिरु भनिन्छ। ओचिरु। ओतोसिदामा, ओतोसिदामा जापानमा न्यु इयरको बेलामा कम्पनीमा काम गर्ने इम्प्लोइ अथवा घरमा केटाकेटी छोराछोरीहरूलाई दिइने पैसालाई ओतोसिदामा भनिन्छ। ओतोसिदामा। ओन्सेन, ओन्सेन, ओन्सेन भनेको तातो पानीको पोखरी, स्पा, ओन्सेन। ओवारी, ओवारी, ओवारी भनेको समाप्त अथवा सिद्धियो। ओवारी। ओयायुबी, ओयायुबी, ओयायुबी भनेको जेठी औँला, बुढी औँला। ओयायुबी। ओरिरु, ओरिरु गाडीबाट, रेलबाट अथवा साइकलबाट झर्नुलाई ओरिरु भनिन्छ। यसैगरी माथिल्लो तलाबाट तल्लो तलामा आउनुलाई पनि ओरिरु भनिन्छ। ओरिरु। ओसाके, ओसाके, ओसाके भनेको रक्सी। ओसाके। ओखाने, ओखाने पैसा। ओखाने।